हेलो साथीहरू, नमस्ते, welcome back to my channel. अनि हजुरहरू सबैजना ठिकै हुनुहुन्छ होला नि? अनि म पनि ठिकै छु। र साथीहरू, आज पनि मैले फेरि नर्सरीबाट भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। र जुन चाहिँ हजुरले हिजोको भिडियो हेर्नुभयो, हिजो चाहिँ अब अस्तिको दिनको हावाले यो माथिल्लोपट्टिको ऱ्याक डल्लै लडाएर भुइँमा झरेको थियो, त्यो तपाईँले देखिसक्नु भएको छ है। त्यो चाहिँ सबै परबाट स्टाफहरू बोलाएर सबै यसरी सट्टाएको छ, यसरी सबै सटाएको छ। अनि सबै हेर्नु न, यो चाहिँ यत्तिकै छ किनभने अहिले यसलाई उठाउनु पाएकै छैन। अनि यो म्यापलहरू अलिकति सेफ नै छ। र यहाँको जति जति भएको यो ड्यामेज भएको प्लान्ट्सहरूलाई चाहिँ निकालेर यहाँ अर्को हाल्नु भएको छ। अनि साथीहरू, कतिजनाको प्लान्ट्सहरू अर्डर गर्नुभएको हामीले पठाउनु सकेका छैनौँ, किनभने हामी अहिले एकदमै बिजी छौँ। किनभने अस्ति त्यस्तो डरलाग्दो हावापानी परेकोले गर्दाखेरि चाहिँ हाम्रो वाइफाईको लाइनहरू पनि डल्लै बाङबुङ बनाएकोले गर्दाखेरि चाहिँ सबै मेरो हस्बेन्ड चाहिँ उता अहिले बिजी हुनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले अलिकति तपाईँहरूको सामानहरू पठाउनु पाएको छैनौँ, त्यसमा I'm sorry. छिट्टै तपाईँहरूको सामानहरू पठाउनेछौँ। अनि यहाँ हेर्नुहोस् न माथि, यो माथि चाहिँ बनाएकै छैन, किनभने यसलाई यो चाहिँ यसको पाल चाहिँ साथीहरू, हावाले चाहिँ बिचमै बाङ्गै च्यातिदिएको छ होइन। अनि हिजो राति बेलुका 3 बजीतिर चाहिँ प्रणय जो हस्बेन्ड गएर चाहिँ सिलगढीबाट पालहरू चाहिँ ल्याउनु भएको छ, तर अब यसलाई लगाउनु टाइमै पाउनु भएको छैन। अनि ऊ माथि हेर्नु त टेरेसमा हाम्रो छेउपट्टि त्यो पनि बनाउनु पर्नेछ होइन। अनि त्यो टाइम नपाएको कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो भएको छ। अनि सो त्यो पनि छिट्टै बनिनेछ साथीहरू। के गर्नु अब, लथालिङ बनाइदिएपछि टाइम त लाग्ने नै रहेछ हो साथीहरू। अनि र यहाँ चाहिँ यस्तो छ प्लान्टहरू, घाम त डाइरेक्ट घाम आइरहेको छ। अब एक दुई दिन चाहिँ अब यसलाई यसरी राख्नुपर्ने हुने रहेछ, किनभने एक दुई दिनको घामले त केही हुँदैन होला। भर्खर पानी रोकिएर लागेको, आमा कस्तो हौ, भर्खर पानी रोकिएर लागेको घाम हो, सायद त्यस्तो असर त पर्दैन होला भन्छु म चाहिँ। र साथीहरू त्यस्तै छ। अनि मुनिपट्टि पनि पालहरू उठाउनु पाउनु भएको छैन। हिजो पनि यहीँ काम गर्दा गर्दै पानी पर्यो हो, 12 बजी पछाडि पानी परेपछि चाहिँ फेरि काम गर्नै पाएन। अनि भिज्दै काम कसरी गर्नु होइन। अनि त्यस्तै छ साथीहरू। ऱ्याक्सहरू त एकदमै सेफ छ साथीहरू, हेर्नु सक्नुहुन्छ। यहाँ त केही पनि भएन। यो खालि उतापट्टिकोमा चाहिँ ज्यादा हावाको प्रेसर परेर चाहिँ सायद त्यो पालहरू निस्केको होला है। अनि यहाँ हेर्नुहोस् न कस्तो हेल्दी छ है ऱ्याक्स। अनि यसको फुलहरू अहिलेसम्म पनि फुलि नै रहेको छ एकदमै मजाले। चाहिँ लिपस्टिक हो साथीहरू, यो ह्याङ्गिङ पनि देखाइदिनु भन्नुभएको थियो है। यो चाहिँ लिपस्टिकहरू हो, यो अर्कै खालको लिपस्टिक हो है। यो फेरि ठुलो पत्तावाला छ नि, यो हाइब्रिड के भन्छ यसलाई, उज्यालोले गर्दा नदेखेको कि के हो, यस्तो छ है। र हाम्रो यहाँनिर म्याग्नोलियाले पनि धेरै राम्रो फुलेको छ कि साथीहरू, म तपाईँहरूलाई देखाइदिन्छु ल। तर त्यसको चाहिँ बाहिर जानुपर्छ। हेर्नु हटहाउसमा घाम डाइरेक्ट आइरहेको छ, यिनीहरूलाई साह्रो पर्छ होला। एकछिन ल, म बाहिर गएर देखाइदिन्छु। म्याग्नोलिया फुल फुलिरहेको छ मजाले। यो चाहिँ हाम्रो चाहिँ मलको स्टक हो, मल राख्ने। र कस्तो देख्छ, ए यहाँबाट राम्रो देख्दैन रहेछ नि हौ। ए आहा, देख्दैन रहेछ, कसरी खिच्नु हौ, मलमाथि चढ्नु पनि भएन साथीहरू। एकछिन ल। ए नो नो, कालो देख्दो रहेछ। यसले चाहिँ दामी फुलेको छ कि, पुरा फुलेको छ, तर देख्दैन रहेछ। छ कि साथीहरू, कस्तो गरेर खिच्दा पनि देखेन हौ। म यहाँ माथि चढेर खिच्दा पनि देख्दैन, अन्त के गर्नु। यताबाट देख्छ क्या हो, पर्पल कलरमा फुलेको छ कि साथीहरू, मजाको फुलेको छ, पुरा फुलेको छ, ठुल्ठुलो। साथीहरू, आजको अपडेट चाहिँ त्यही छ, यो बनिएको छैन हो। अनि अब टाइम लाग्छ र त्यो फुलहरू चाहिँ आधी उधी सट्टाएको छ। अनि माथि टेरेसमा लडेको फुलहरू सबै उठाएको छ। अनि आजको अपडेट चाहिँ यस्तै छ साथीहरू। अनि छोटो मिठो भयो भिडियो, हेरिदिनु होला, माया गरिदिनु होला। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। भिडियो पनि के साह्रो अँधेरो देखेको हो कि के हो म त। अनि हुन्छ साथीहरू, बाई बाई।